नारायणको मन्दिरमा लगेर चढायो। जहाँ लगेर चढाए पनि चढाएको कसलाई? भगवानको नाममा चढाएको। त्यसो भए हुनाले मन्दिरमा लगेर चढायो कि चर्चमा लगेर चढायो, गुम्बामा लगेर चढायो कि गुरुद्वारेमा लगेर चढायो, यो जहाँ चढाए पनि भगवानलाई खासै फरक पर्दैन। किनकि भगवान भोजनको होइन, भावनाको प्यासी हो। त्यही भएर के भनिन्छ, प्रभु के चढाउ तपाईँलाई मैले? फुल चढाउ भने भमराको बिटुलो, फल चढाउ भने चराको जुठो, जल चढाउ भने माछोको बिटुलो, दुध चढाउ भने बाछोको जुठो। त्यसैले भगवान भोजनको नभएर हामीले कति श्रद्धा र भावनाले अर्पण गर्यो, हाम्रो भावनालाई स्वीकार गर्ने हो, भोजनलाई होइन। आजकल त पूजा गर्न गयो भने पनि टाढैबाट यसो गर्छ, त्यो अब भिडभाड छ, अब कहाँ कति घन्टा कुरेर भने टाढैबाट ताकेर हान्छ है। अब चढ्यो त मन, चढ्यो श्रद्धा भावना, भित्र जानेमा पनि भिडमभाड छ, धकलम धुकल यता र उता छ, अब के चढाउने, अब के चढाउने, हतार पनि भइरहेछ, ढिलो पनि भइसक्यो, कति घन्टा लाइन लागेर बसेको, अब यहाँ भिड पनि त्यस्तै छ, यता फुल चढाएको छ, यता अक्षता, अब के चढाउने, अब के चढाउने, पैसा झिक्ने बेला सोध्छ 50 दिउँ कि 100 दिउँ, अब फेरि 50 दियो भने भगवान्ले 50% मात्रै देला भनेर फेरि बढी निकाल्छ होइन। अनि भिडमभाड यताउतामा चट्ट धुप निकाल्छ, टक्क यसो गरेर धुपलाई सल्काउँछ, यसो ढोकेर धुप घुमाउने बेलामा ला मैले त अस्ति भर्खर किनेको नयाँ चप्पल चोरिदियो कि क्या हो भनेर घुमायो भने कसको पूजा भयो? चढ्यो श्रद्धा? कसलाई दुख्यो त्यस्तरी ऐया भनेको? मैले त्यस्तो दुख्ने गरेर त भनेको थिइनँ है। त्यसैले भगवान भोजनको होइन, भावनाको प्यासी। भगवान त अभोक्ता हो। त्यसैले भगवानले भन्नुभयो म अविनाशी हो, मेरो विनाश यानि कि परिवर्तन हुँदैन। भगवानले यो भन्नुभएको छैन कि म सबको हृदयमा छु, भगवानले यो भन्नुभएको छैन कि म कणकणमा छु, भगवानले यो भन्नुभएको छैन कि म पाँच तत्त्वमा छु। भगवानले यो भन्नुभएको छ कि यो सूर्य चन्द्र तारागण भन्दा पनि पार ब्रह्ममा रहनेवाला अखण्ड निराकार ज्योतिर्बिन्दु हो। स्पष्टसँग भन्नुभएको छ, पोइन्ट अफ the light. म सूर्य चन्द्र तारागण भन्दा पनि पार ब्रह्ममा रहनेवाला अखण्ड निराकार ज्योतिर्बिन्दु, पोइन्ट अफ the light भन्ने। अब हिन्दूले त परमेश्वर निराकार ज्योतिर्बिन्दु भन्यो भने अन्य धर्मावलम्बीहरूले के भन्छन् त? त हामी सबै धर्मलाई आज निहालौँ है त। एक एक पोइन्ट हिसाब गर्दै जाउँ, कतिवटा पोइन्ट पुग्दो रहेछ। हजुरहरू गन्दै जानु होला, म भन्दै जान्छु है त। हुन्छ?